यसको सिङ छोएर पाप कटाइदिनु पर्छ। अब
आम्मा, गैँडालाई छुन पाइँदो रहेछ यहाँ त।
सिङ त बहुत, यसको खाक चाहिँ बहुत बलियो हुँदो रहेछ ल।
अलि त आउन।
यस्तो भाग्य हुनुपर्छ। त्यही भएर केटाकेटीहरू मसँग आउनु। हेलो हेलो, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ डे 5। आज चाहिँ म खाना खाएर रेडी भएर अब म ठाकुरद्वारा जाँदैछु। सर म त्यहाँ ठाकुरद्वारा गइसकेपछि त्यहाँ राष्ट्रिय निकुञ्जमा गएर तपाईँहरूलाई म त्यहाँका सबै देखाइदिन्छु। निकुञ्जमा भएका गैँडा, गोही, कछेवा सब देखाइदिन्छु ल। सो गाइज, अहिले चाहिँ म गएको। हामी चाहिँ गाइज अहिले ठाकुरद्वारा बर्दिया राष्ट्रिय निकुञ्ज पुगिसक्यौँ। म चाहिँ गाइज अहिले ठाकुरद्वारा राष्ट्रिय निकुञ्ज पुगिसकेँ। अब चाहिँ हामी भित्र जाँदैछौँ ल। यो हो बिना जुङ्गाको बाघ। अहिले चाहिँ हामी ठाकुरद्वारा यो राष्ट्रिय निकुञ्जभित्र इन्टर गरिसकेका छौँ। यहाँ तपाईँहरूलाई म अब सरासर ढिलो नगरेर मैले पालेर राखेका गैँडा अनि मेरा केटाकेटीहरू अनि त्यो उहरूलाई पनि कछेवा, अरू के हुन्छ त यहाँ, गोही, धेरै प्रकारका गोहीहरू म देखाउने छु। तपाईँहरू नजिकैको मान्छेले त देख्न सक्नुहुन्छ होला, तर अब यहीँ नजिकैका भए पनि फेरि कतिपय मान्छेहरू यहाँ आएर हेर्नुहुन्न, नजिकको तीर्थलाई हेला गरे जस्तो गर्नुहुन्छ। सो आज म तपाईँहरूलाई अल्छी मान्छेहरूलाई, घरैबाट निस्कन नसक्ने मान्छेहरूको लागि चाहिँ अहिले म गएर सबै चिज देखाउने छु ल। यहाँ चाहिँ हामीले गैँडा हेर्नको लागि यता हात्ती प्रजनन, ए हात्ती र गोही प्रजनन केन्द्र सरासर यता हामी जाँदैछौँ। अब हामी चाहिँ पुग्ने पुग्ने गरिसक्यौँ गाइज। चिया नास्ता गरेर यता रहेछ, तर पैसा तिरेर खानुपर्ने वाला रहेछ। अब चाहिँ म तपाईँहरूलाई सिधै यो हाम्रो विक्रम भैया भएको ठाउँमा लग्दैछु। हाम्रो विक्रम ट्याक्क म आउँछु भनेर टक्क आएर बसेरहेछ यो यहाँनिर। मजाले तपाईँहरू यसलाई हेर्न सक्नुहुन्छ। म क्यामेरा पछाडि गएर देखाउँछु। ओ यिनी हुन् विक्रम। म आएको छु भन्ने थाहा पाएर यो विक्रम पनि निस्किएर घाँस खाँदैछ ल।
आम्मा,
यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भाग्य भनेको।
के हुने सा?
यो हो गैँडा, एक सिँगे गैँडा, निकै कुन्नी केवाला हो यो चाहिँ। यसको नाम विक्रम हो। यसले सानोमा यहाँ नजिकैको मन्दिरको पुजारीलाई मारेदेखि अनि यसलाई चाहिँ यहाँ बन्धक बनाएर राखिएको छ।
मारेको?
यो धेरै वर्ष भइसक्यो।
के छ?
यसको सिङ छोएर पाप कटाइदिनु पर्छ। अब
आम्मा, गैँडालाई छुन पाइँदो रहेछ यहाँ त।
सिङ त बहुत, यसको खाक चाहिँ बहुत बलियो हुँदो रहेछ ल।
अलि त आउन।
यस्तो भाग्य हुनुपर्छ। त्यही भएर केटाकेटीहरू मसँग आउनु, म तिमीहरूलाई यस्तो गैँडाहरूलाई यसरी छुन पनि सिकाइदिन्छु। अलि यता भैँसी चराए जस्तो हुन लाग्यो। तपाईँहरूले यति नजिकबाट कहिले गैँडा देख्नुभएको थिएन होला? देख्नुभएको थियो नै है?
केटाहरूले झन् सुर्खेतका कस्ता हुन्छ र गैँडा भन्थे।
यही हो गैँडा भन्ने चाहिँ, यही हो। अब चाहिँ म आउँछु भनेर थाहा पाएर आएको थियो। अब यो उता जाँदैछ, यो बिस्तारै उता अगाडि जाँदैछ। यो चाहिँ हात्ती बस्ने ठाउँ हो। अहिले चाहिँ हात्तीहरू चर्न जानुभएको छ, त्यही भएर अहिले हुनुहुन्न। अब गैँडालाई मैले यस्तरी टच गरिसकेपछि अब म बाघलाई हेर्न जाँदैछु।
देखे त
बाघ पनि देखेछ भन्दैछन् हाम्रा समीर भाइले। बाघ देखिएछ भने म तपाईँलाई त्यो बाघ पनि देखाइदिन्छु। बाघ सुतेछ गएर फेरि यस्तो हो नि त, मैले बाघलाई बिहान कन्ट्याक्ट गरेन। अब कन्ट्याक्ट नगरेपछि बाघ निस्किनु कुरो भएन। सिधै म बाघलाई देखाउँछु, थोरै थोरै भए पनि तपाईँहरूले देख्न सक्नुहुन्छ ल। अब त्यो पाटो पाटो भएको बाघ हो, पाटै हेरेर चित्त बुझाउनु साथीहरू।
देखिरह।
अलिअलि देखेछ। यहाँबाट सिधै हेर्नु, ऊ त्यहीँ हो। अहिले त सुतेछ। मैले बिहान यस्तो हो नि त, बिहान मामाले फोन गरेन अनि मैले थाहै पाएन होला, त्यही भएर दाइ आउनु नलाग्नुपर्छ भन्ने थाहा नपाएर ऊ चाहिँ मस्त निन्द्रामा छ। अब उसलाई डिस्टर्ब गर्ने कुरो हुँदैन अनि हामीसँग धेरै समय पनि छैन। अब चाहिँ तपाईँलाई सिधै म गोहीतिर लैजाँदैछु ल। आज बाघ सुते रहेछ, बाघ निस्केको रहन्छ। गैँडा चाहिँ मजाले देखियो आज। अब बाघ चाहिँ सुतेको रहेछ। अब सिधै तपाईँहरूलाई म आनो गरेको गोहीतिर लैजाँदैछु, त्यहाँ गएर म तपाईँहरूलाई गोही देखाउनेछु। गोही प्रजनन केन्द्र। अब चाहिँ हामी गोही प्रजनन केन्द्रतिर सरर लागिरहेका छौँ। म तपाईँहरूलाई त्यहाँ अब गोहीको बच्चा, गोहीको आमा, गोहीको बहिनी, गोहीको दिदी, गोहीको भिनाजु सब देखाएर म तपाईँहरूलाई घुमाउने छु। यता हामी चाहिँ सिधै यहाँ कछेवा हेर्न आइपुग्यौँ। यो चाहिँ कछेवा, कुन्नि के कछेवा, कछेवाको नामै हेरिएन साथीहरू। यो चाहिँ कछेवा हो। कृपया वन्यजन्तुलाई नजिस्काउनु होला। यिनी हुन् हाम्रा घडियाल गोहीका बच्चाहरू। यिनीहरूको जन्म चाहिँ 2075मा, त्यसलाई 75 भन्छन् होइन, ए 79 80 81 82 त्यत्तरिका। यिनी गोही चाहिँ को जन्म चाहिँ 2022, 9 हो कि 5 चाहिँ नजानेर आपत भयो साथीहरू। यिनी चाहिँ गोहीका बच्चाहरू हुन्। ए लदर बदर, ऊ मलाई हेरेर हाँसिरहेछन् सब, खुसी छन्। म आएर हेरिदिन आइदिएँ नि त, त्यही भएर खुसी छन्। यिनी गोही भतिजहरू चाहिँ म हेर्न आइदिएर आज एकदमै खुसी भइरहेको छ। कोही पानीमा छन्, कोही घाम तापेर मजाले बसिरहेछन्। आज म आइदिएर यिनीहरूको दिन भाग्यमानी भयो। अब त्यस्तै गरी म तपाईँलाई यो के कुन गोही हो? यिनी हुन् मगर गोही। यिनी 2074 सालको रहेछन्। यिनी चाहिँ 74 सालको रहेछन्, तर देखिनन् क्या हो। यी मजाले हेर्न सक्नुहुन्छ। केही गरी मोबाइल फुत्केर गयो भने यिनीहरूले खाइदिनु पनि सक्छन्। म अनुहार थोपडा देखिहाल्नु भयो तिनीहरूको। यिनीहरू पनि चाहिँ घडियाल गोहीहरू हुन् है, यिनी देखिरहेका। नजिकै भएको नि यो घडियाल गोही हो। यो चाहिँ यसको उही, यसको त माथिको चुच्चै छैन त, यसको त त्यो चुच्चो रहन्छ साथीहरू। अब यसले खै कसरी खाना खान्छ, यसलाई खाना खुवाइदिनु पर्ने थियो, दया माया लागेर आयो। ऊ मलाई देखेर साइड लाग्न लाग्यो यिनी पनि। यिनी हुन् घडियाल गोही, मजाले घाम ताप्न बसिरहेछन्। अर्को भतिज पनि पानीबाट निस्किँदै हुनुहुन्छ। कमेन्ट्री गर्छु है म राम्रो। उहाँलाई स्वागत गरौँ। ल तपाईँ बाहिर आउनुहोस्। उहाँ आउनु भएन, उहाँले आवाज सुनेर ऊ भन्ने बित्तिकै आइदियो। यो हो नि त, त्यही भएर मैले बोलेको बुझ्छन् यो गोहीहरूले। ल बाहिर आउनुहोस्, अलि बाहिर आउनुहोस्, हो त्यसमा अब लामो भएर सुत्नुहोस्, अझै अलिकति अगाडि, थोरै अरू अगाडि, ऊ अब त्योमा अलि अगाडि गइसकेपछि घाम तापेर सुत्नुहोस्। ओ यसलाई पुच्छर मिलाउनुहोस्। अब त्यो पुच्छरलाई तपाईँले सक्नुहुन्छ भने अलि केही नगर्नुहोस्, कति कति भन्ने। हामी चाहिँ अहिले गोहीका छोटा छोटा बच्चाहरू आइपुगेका छौँ। छेबारा जत्रा यी यिनी त साना साना छन् यिनी त। ओहो, फेरि म आउने बित्तिकै मैले फेरि यिनीहरूलाई हिँड भन्ने बित्तिकै हिँड्छन्। ल बाबु अगाडि जाऊ, अगाडि अगाडि अगाडि, ल पानीमा जाऊ, पानीमा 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 पानीमा। हो यो हुनु पऱ्यो नि त, केटाकेटी भएपछि यत्तिकै चाहिँ मान्ने हुनुपर्छ साथीहरू। मैले भनेको बच्चा बच्चीले मान्दैनन्, तर यी जनावरहरूले सबैले मानिरहेछन्, टेरिरहेछन्। यहाँ भएको चाहिँ तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ मजाले, यस्तो आफ्नै आँखा अगाडि देख्न चाहनुहुन्छ भने। अब अरू कछुवाहरू त्यहाँ छन्, अहिले बन्दरका बच्चाहरू, बाँदर त अब यसलाई देखेर आउनन् बाँदरहरू, अब लाज माने होलान्। अब उहाँहरू एउटै खानदानको हुनुहुन्छ नि त, त्यही भएर लाज मानेर बाँदर चाहिँ नआउन सक्छन्। बाँदरहरू चितलहरू देखिएनन्। अरू सबै हेर्नको लागि चाहिँ तपाईँहरू मजाले ठाकुरद्वारा आएर बर्दिया राष्ट्रिय निकुञ्जमा आएर हेर्न सक्नुहुन्छ गाइस। हामी चाहिँ त्यहाँ भएका सबै जनावरहरू हेरेर अब चाहिँ हामी निस्किँदैछौँ। Thank you for the visit.
लगाइदियो किन?
तपाईँहरू चाहिँ निकुञ्ज घुम्न आएपछि टक्क आफ्नो गाडीको सुरक्षा गर्नलाई हेर्नुहोस्। बाँदरले भाँचिदियो यो कसको गाडीको सिसा हो।
अहिले भर्खरै यहाँ हाम फाल्नेवाला ट्याक्कै भयो।
आफ्नो गाडीको सुरक्षा आफै गरौँ। बाँदरले तपाईँको गाडीको सिसा पनि फोडिदिन सक्छ। तपाईँको सामानहरू राख्नुभयो भने देखिने गरी यहाँ बाँदरहरूले त उठाएर लैजान्छन्। फेरि मान्छेले लगिदियो, राष्ट्रिय निकुञ्ज घुम्न गयौँ मान्छेले लगिदियो भन्ने नसोच्नु होला। यहाँका बाँदरहरू पनि बहुत चुतिया छन्। ए हेर्नुहोस्, यदि राम्रोसँग बसेको थिइन् यिनले एउटा गाडीको सिसा निकालेर आइसकिन् अनि भतिज उतातिर छन्। म चाहिँ निकुञ्ज घुमेर ट्याक्क नास्ताहरू खाएर घर जाँदै थिएँ, घर जाने बेला ठ्याक्क हात्ती सार हात्तीहरू ट्याक्क चलेर आउँदै रहेछन्। अरू सानो सानो यत्रो यत्रो हात्ती त गइसके। अब एउटा चाहिँ अलिक ठुलो प्वाँख परेको हात्ती देखाउँछु ल। अहिले घाम आँखैमा परेर फेरि कालो कालो भइसक्यो। यो चाहिँ हाम्रो हात्ती, यो हात्तीको नाम के हो दाइ? चम्पाकली। यो चाहिँ चम्पाकली हुन् हाम्री। यो चाहिँ ठुलै छ क्या यो त हात्ती सारको है, यो त ठुलै छ क्या अरूभन्दा। यो चाहिँ हाम्रो अलि बुढी हुन् चम्पाकली, उमेरमा अलि जेठी हुन्, मभन्दा जेठी हुन्, धेरै जेठी हुन् यिनी। अरू चाहिँ हात्ती आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्न, अरू भित्र गइसकेको थिएन। अहिले मलाई भित्र जान झ्याउ लाग्यो, म चाहिँ घर जाँदैछु। एउटा ऊ माथिबाट आइरहेको रहेछ, ऊ माथिबाट आइरहेको रहेछ। अब उता नजाने हामी हेर्न। ए हामी खरायोलाई हेर्ने, एउटा बाँदरको बच्चालाई हेर्ने, अनि जाने। अब गाइस अब म घरतिर जाँदैछु, हामी समीर भाइ र म घरतिर जाँदैछौँ। अब चाहिँ हामी भोलिको भ्लग यताबाट हेर्न आएन, यताबाट अलि यता देखेन। अझ हामी भोलिको भ्लगमा भेट्नुपर्छ। भोलि चाहिँ एकदम स्पेसल भ्लग आउनेवाला छ, त्यो मलाई पनि थाहा छैन के आउनेवाला छ, तर स्पेसल भ्लग आउनेवाला छ। आजको लागि चाहिँ यति नै। See you in next video, okay? भोलिको भिडियोमा हामी चाहिँ भेट्नुपर्छ। अहिलेलाई बाई बाई, भाग्यमानी भयो सबैजना।